अभी मजा आएगा ना भिडो।
हेलो दर्शन नमस्ते। आज चाहिँ दशैंको दिन, आज असोज 14 गते अष्टमीको दिन। हामी चाहिँ भैँसी लिनको लागि आज काट्नको लागि भैँसी लिन जाँदैछु। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले।
हाम्रो भाइ हाम्रो मोमोको झोल भन्ने अभी मजा आएगा ना भिडो।
अब भैँसी लिन जाँदैछ हामी चाहिँ। केटाहरू ज्याङ्गो ज्याङ्गो केटाहरू छ तिनजना। हामी चाहिँ अहिले भैँसी लिनको लागि मामा पनि आउँदै हुनुहुन्छ। अनि यतातिर सबैजना हुनुहुन्छ। मामा चाहिँ यतातिर गोठमा भैँसी लिन आउनुहुन्छ भनेर पर्खेर बस्नु भएको रहेछ। अब चाहिँ हामी यही तल हो भैँसी लिन जानुपर्ने। र भैँसी चाहिँ यता रहेछ। अब बाजेले दाना पानी दिँदै हुनुहुन्छ रहेछ। अब चाहिँ भैँसी निकालेर लाँदैछु। हो ल बराबर। दु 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 दु। अब चाहिँ भैँसी लाँदैछु यसरी। चाहिँ यतिखेर गाउँ आइसक्यो। खानुपर्ने यो भैँसीको मासु खानुपर्ने टोल भनेको यही टोल हो। सबैजना भैँसी ल्याएर यसरी समाउँदैछ। दशैं चाहिँ एकदम दशैं लागिरहेछ यतातिर सबैजनालाई। नामसम
त्यसलाई लिङ्गुनी बेमा टाइसर चाहिँ कतै छै।
4 बजी हुँदैन, 5 बजी।
हाजिरी 4-5 बज्यो।
यतातिर मासु काटिसकेको छ। सोमरे चुङ्गे त्यही त थाहा अरे।
काम छ होला सब सबै।
एक ठाउँमा काटिएको छ। अब यो माथिको भैँसी काटेर अब यहाँ फेरि अर्को काट्न लागिरहेको छ। यतातिर चाहिँ अब पड्स्याउने के के गर्ने गर्न लाग्नु भएको छ।
सबै ढालिदिएर लाल्ती ठाउँ गुर्लालाई होइन तत्काल मिले के त्यो वाना गुर्ने।
दसैँको भैँसी चाहिँ यता, अनि यो माथितिर नि काट्नु छ अझै। यतातिर यस्तो आफ्नो रहेको छ। ओइ
उलम लेम पमगे है न्याना मातेन अनि।
यता बाजेले आगो फुक्दै हुनुहुन्छ। मैले ग्रेन रेन्सी। आइया भैँसी भैँसी 4-5वटा भैँसी काट्छ हाम्रो गाउँमा चाहिँ। अब भैँसी काट्नको लागि चाहिँ भैँसीलाई मिलाउँदैछ ठुलो बुवाहरूले। यो भैँसी नि दुईवटा तिनवटा काटिसक्यो अहिलेसम्म, छिनाइसकेको छ। अब चाहिँ दुईवटा बाँकी छ काट्नलाई यो समेत। केटाहरू चाहिँ यतातिर छ मासु लानलाई तयारी अवस्थामा बसिरहेको छ। भैँसी चाहिँ एकदम माथि रहेको छ।
रुचे त्यो अप्ठ्यारो छ खै
रुटी पार्दै छ।
खनपट्टि त यसो चिया भइहाल्यो। आनम आजका
भिडियो बनाइरा।
आनन्द तरी बसी तरी क्राजे प्रुङ्ने तब क्राजे आज
सँग नगर गाली गर्ने कसले उनीहरू पैसा होइन दिदीलाई त गाडी त्यसरी नजा भन्ने हामी त जाँदैन हो। कहाँ उसँग बोल्दा पनि नभन। किन हामीलाई भन्छ त्यही भएर नजाने है।
गाह्रो गाह्रो
त्यो आउँदैन नि अब। किन त्यसलाई त्यो दिदीले त्यो
गाह्रो छ है, गाह्रो छ रुचेन आज।
कति खाने मासु? हाँ, मासु कति खाने? वा ह्यान्डसम भएर रहेछ गोरे। तिमी कसको छोरा? काङ्ग्रेस स्यापलाई या।
अझै आज
भैँसी चाहिँ मिलाइरहेको छ, अझै मिलाउन सकेको छैन भैँसी हान्नको लागि। ल त्यो चाहिँ तब्लाउँला यार।
रुचेन आधे के अप्ठ्यारो छ।
बल्ल बल्ल काटे है।
माथि चाहिँ मरिहाल्ने।
कसरी।
भैँसी चाहिँ यसरी माथि रहेको छ। रेसे बाक्तिङ मुक्तिङ है।
उहाँ त थाहा भयो खजी खाएर बिम्बा दर्केले मजाले चुक्क होला हुल्लाम ती खेर र सादा के मगिनो
हो मर्लाम सादा। दसैँको भागभन्डा पनि लगाइसकेको छ मासु। भैँसीको मासु चाहिँ यति भाग 17 भाग रहेको छ। बाजी नै हुनुहुन्छ, अग्रज व्यक्तित्व। यतातिर चाहिँ अचेताहरू चढाउनलाई पर्स्याउनलाई लिएर आउनु भएको थियो। 70 घरको लागि भाग लगाएको, यति अझै हाल्नै बाँकी छ। दसैँ सकेर मासु टिपेर धमाधम जाँदैछ। सबैजना मासु टिप्दैछ। अब चाहिँ दसैँ सकिसक्यो। के बोक्यो मासु बोक्यो के जीवन? दसैँको लागि यो चाहिँ भूतको लागि हो, यसरी फाल्नुपर्छ। अब चाहिँ म फाल्न जाँदैछु।
जाँगरी बनाउँदैछु।
तिनवटा छ, तिनवटा यो जाँडको त्यो हो, जाँड बनाउने कुरा कोदोको, अनि यो मासु, यो खाना यसरी फाल्न जानुपर्छ। यहाँको चाहिँ पुर्खादेखि नै चलिआएको चलन अनुसार चाहिँ यसरी फाल्नुपर्छ। जाँदैछु म चाहिँ अब। दसैँको दिनमा चाहिँ यसरी सबै चढाएपछि मात्र हामीले खानुपर्छ।
ग्राउन्ड दिए त के
दसैँको दिनमा चाहिँ यसरी टीका लगाउँदैछ बिहान बिहान। यतिखेर चाहिँ 9 बजेको छ, 9 बजीदेखि टीका सुरु गरिसकेको छ हाम्रो गाउँमा चाहिँ। ठुलो बुबाको घरमा सबैजना हुनुहुन्छ। साना सानाहरूलाई पहिला लगाउनुपर्छ चालचलन अनुसार चाहिँ।
कहाँ चाहिँ ठाउँ हो साधुहरू त?
मामा आङ्रेन दाईसँग चाहिँ यसो गफ गफ भलाकुसारी गर्दैछु।
सिन्दर स्याला अर्को त से ममराङसीमा र मामसा स्यालाम छन् से मुलिन जजमान चाहिँ ngaला येलाले के बेमी मुबा सिन्दर स्यालाम छन् रक्कमा त निमा चाहिँ छिपी मुनो डोटी पढ।
ल आसिङ सिको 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 चारवटा किन हान्छन्। यसरी टिका आज चाहिँ दसैँको टिका चाहिँ थाप्दै हुनुहुन्छ यता सबैजना। टिकाको दिनमा चाहिँ टिका सिका थापेर मामा दाई आख्रेन सबैजना यता गफ गफ गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो घरको दसैँको मासु, यता नि छ दसैँको मासु चाहिँ। गाउँका ठुलो बडाहरू चाहिँ यसरी सबैजना हुनुहुन्छ, टिका लगाउँदै हुनुहुन्छ। आख्रेन पनि आउनुभएको रहेछ। सानो सानो नानीहरू पनि हुनुहुन्छ सबैजना। ओ केटाहरू टिका नलाउने, ल आऊ ल आउनु आउनु। हँ खै के थाहा, मिलन त देखेन। यतिखेर चाहिँ बाजेले टिका लगाउँदै हुनुहुन्छ, डोम्बो बोकेर जाँदै हुनुहुन्छ माइतमा माथितिर चाहिँ। यो चाहिँ आङ्ग्रेनको घरमा यसरी भन्छ। के छ, मिठो छ?